कहिलेकाहीँ कुनै ठाउँको कथा त्यहाँका ठूलो भावनामा होइन, पुराना ढुङ्गामा, बाटोमा र पुस्तौँदेखि जोगिएर बसेका ससाना निशानामा लुकेका हुन्छन्। आज हामी त्यस्तै एउटा कथा खोज्दै यात्रामा निस्केका छौँ। हाम्रो गन्तव्य हो दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 को पाङ्गर गाउँ। सिन्धुपाल्चोक जिल्लाको नजिकै रहेको यो गाउँ पहाडको काखमा शान्त भएर बसेको छ। चारैतिर हरियाली, सुन्दर डाँडाकाँडा र मुख्य रूपमा तामाङ समुदायको बसोबास। यहाँ प्रकृतिको सुन्दरता मात्रै छैन, यहाँ पुस्तौँदेखि सुनिँदै आएका थुप्रै कथाहरू छन्।
उहिलेको बाजे बजैहरूले चाहिँ यो ठाउँमा हामीलाई चाहिँ अब खरगन्डा अब यो पकाउनको लागि पकाउने भाँडाहरू चयो बजाइ भनेर चाहिँ माग गर्दाखेरि भाँडाकुँडाहरू, तामाको भाँडाकुँडाहरू सबै दिन्थे अरे, सर्लक्क निकालेर दिन्थे अरे।
पकाउने भाँडाहरू, हजुर। ए हजुर। यो कुवाबाट?
यो कुवाबाट यहाँ आएर मागेपछि सर्लक्कै यहाँ चाहिँ दिन्थे अरे।
ए हजुर। गाउँको बिचमा रहेको एउटा पुरानो कुवा, हेर्दा सामान्य लाग्ने यो कुवा, तर यससँग जोडिएको कथा भने सामान्य छैन। कुनै समय यही कुवाबाट तामाका भाँडाकुँडा निस्किने गरेको भनाइ छ। आवश्यक पर्दा कुवाले तामाको सामग्री दिने गरेको कथा आज पनि यहाँका बुढापाकाहरू सुनाउँछन्। सुन्दा अचम्म लाग्छ, तर यो कुवाको कथा यतिमै सकिँदैन।
त्यो कुवाको नाम चाहिँ यो पहिला नामाकरण चाहिँ कसरी भएको भनेदेखि यो सेरमाई चिनिङ भन्छ यसलाई।
हजुर।
यो कुवाबाट चाहिँ यो पुरै दुइटै गाउँको चाहिँ मान्छेहरूले पहिला प्रयोग गर्थ्यो, पुग्थ्यो पनि, पानी प्रयोग गर्थ्यो।
हजुर। पानी प्रयोग गर्नुहुन्थ्यो पहिला। हजुर।
र यसमा पहिला इतिहासमा के छ भने यो किंवदन्ती अनुसार यहाँ पहिलाको सुरुवातमा यहाँ अत्यन्तै शक्तिशाली जस्तै अब देवी भूमि थियो अरे।
हजुर। हजुर।
त्यसमा उहिलेको बाजे बजैहरूले चाहिँ यो ठाउँमा हामीलाई चाहिँ अब खरगन्डा अब यो पकाउनको लागि पकाउने भाँडाहरू चयो बजाइ भनेर चाहिँ माग गर्दाखेरि भाँडाकुँडाहरू, तामाको भाँडाकुँडाहरू सबै दिन्थे अरे, सर्लक्क निकालेर दिन्थे अरे।
पकाउने भाँडाहरू, हजुर। ए हजुर। यो कुवाबाट?
यो कुवाबाट यहाँ आएर मागेपछि सर्लक्कै यहाँ चाहिँ दिन्थे अरे।
ए हजुर।
अनि त्यसपछि फेरि उहाँहरूले प्रयोग गर्दै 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 जाँदा यो जुठो चाहिँ नगर्नु है, बास नराखिदिनु भन्दो रहेछ भनेर दिँदो रहेछ।
ए हजुर।
त्यति गर्दाखेरि त्यो बजैहरूले, पहिलाको बजैहरूले के गरे, उनीहरूले बास पनि राखिदियो अनि जुठो पनि राखे।
जुठो राखिदिनु भयो। हजुर।
त्यसपछि उहाँले चाहिँ रिसाएर चाहिँ
दिन छोडिदिनु भयो।
पछि पुऱ्याउन आउँदाखेरि रिसाएर खरङ्ग यसो तानेर लुगाएपछि त्यहाँदेखि जसले मागे पनि दिँदैन अरे।
ए हजुर हजुर।
अनि पछिको चाहिँ घटना के भयो भने अहिले हाम्रो हजुरआमाहरू बितेर पनि अहिले लगभग 20-25 वर्ष जति भयो होला।
ए हजुर।
उहाँ आमाले चाहिँ सुरुमा बिहान फर्स्टमा पानी लिन आउँदाखेरि यो कुवाभरि चाहिँ पुरै दुध,
ए यो कुवाभरि दुधै दुध।
दुधै दुध।
हजुर।
अनि उहाँले चाहिँ एक गग्री निकालेर भरे पनि त्यसपछि एक आमखरा चाहिँ
पिउनु भयो।
पिउनु पनि भयो अरे।
ए हजुर।
अनि दुध एकदम मिठो।
हजुर।
अनि त्यो फेरि एक गग्री र एक लोटा पानी पनि उता घरमा पुऱ्याएर अझै फेरि लिन आउँछु म, यति राम्रो दुध रहेछ भनेर फेरि लिन आउँदाखेरि चाहिँ यहाँ चाहिँ पुरै पानी भइसकेको रहेछ।
हजुर। ए भनेको मतलब त्यो लोभ गरेपछि।
अनि ओहो लोभ गरे। अनि फेरि त्यो त मेरो त अघि पुऱ्याउनु गएको छ, मेरो एक गग्री पानी लोटा र एक गग्रीमा त दुध छ, त्यो छ, त्यो खानुपर्छ भनेर हेर्नु जाँदा त्यो पनि पानी भयो, पानी।
हजुर। हो हो। त्यो पनि पानी भइसक्यो। यो अचम्मको शक्ति रहेछ है यहाँ।
त्यो कारण हजुर शक्ति। अनि यो जस्तै यो गाउँको जस्तै अब भूत प्रेत छेदहरू यसलाई चाहिँ हामीले सम्झ्यो भने यो सबै हटाइदिन्छ अरे।
हजुर। हजुर।
यो भूमिथान सम्झिनुपर्छ। जस्तै अब हामी देश विदेश गयो, यसको भागल गरेर गयो भने यसले चाहिँ मनोकामना आफूले जस्तो चिताएको छ, मेरो छोराछोरी होस्, मलाई चाहिँ धन सम्पत्तिले भरिपूर्ण होस् भन्दाखेरि उहाँहरूको चाहिँ मनोकामना पुरो भएको कारणले यहाँ चाहिँ ठुल्ठुलो अब सामानहरू पनि यहाँ चढाएको थियो।
पुरा गर्ने।
यहाँ अहिले चाहिँ अब यस्तो अवस्थामा छ, यहाँ जीर्ण अवस्थामा छ, यहाँ संरक्षण भएन।
जीर्ण अवस्थामा देख्यो भने। अब अघि हजुरले भन्नुभयो दुईवटा गाउँका मानिसहरूले यो पानी खाँदाखेरि कहिले पनि सकिँदैन भन्नुभयो होइन?
हजुर
तर हामीले अहिले देखिरहेको छौँ सानो कुवा छ यो।
हजुर,
यो अचम्मको शक्ति नभइकन यो त अब पानी त अहिले भनिहालेँ, यहाँ कहाँबाट जाने पनि थाहा छैन, कहाँबाट आउने पनि थाहा छैन यहाँ पानी होइन?
थाहा छैन। हजुर हजुर।
यो चाहिँ पछि किन जीर्ण रूपमा हुँदै गएको हो खास?
पछि गएर चाहिँ अब भनौँ अलिअलि विकास, खानेपानीहरू अब उपलब्ध भयो, त्यो कारणले अब घर घरमा धाराहरू निर्माण भयो।
हजुर।
त्यस कारणले चाहिँ यो चाहिँ अब भनौँ न संरक्षणविहीन भयो।
ए हजुर, ठ्याक्कै हजुरकै पछाडिपट्टि मैले एउटा बाल्टी के देखिरहेको छु, हजुरले देख्नु भएको छ?
हजुर हजुर, यी बाल्टिनहरू प्रयोग गर्थ्यो।
ए हजुर, यो बाल्टिन चाहिँ प्रयोग हुन्थ्यो है,
हजुर, यिनीहरू प्रयोग गरेर यिनीहरूबाट निकाल्थ्यो पानीहरू सबै।
यो पानी निकालेर खाने, यहाँ
हजुर, यिनीहरू चाहिँ फेरि यसरी चढाएर पूर्णिमा औँसीमा चाहिँ यिनीहरू चाहिँ अब देश विदेशमा रहने उनीहरूको मनोकामना पुरा भएको मान्छेहरू चाहिँ चढाउँथे यिनीहरू।
चाहिँ बत्ती बाल्नलाई। ए हजुर, ए हजुर,
आफूले चाहिँ मलाई चाहिँ यो प्राप्त हुनुपर्छ है भनेर भगवान् भनेर चाहिँ मन्नत जस्तै भनौँ न भागल माग्यो भने उहाँको चाहिँ तमन्ना भनौँ न इच्छा पुरा हुन्छ।
हजुर,
अहिलेसम्म पनि भइरहेको छ। जस्तै अब देश विदेशमा जाने मान्छेहरू पनि मलाई चाहिँ केही नहोस्, मलाई चाहिँ सकुशल चाहिँ फलानु ठाउँमा पुगोस् भनौँ, प्लेनमा जाओस् या गाडीमा हिँडोस्, उहाँ यहाँको चाहिँ अब भनौँ न जप गरेर गयो भने केही हुँदैन सर, केही पनि फरक हुँदैन।
हजुर, केही पनि फरक हुँदैन, एकदमै शक्तिशाली छ यहाँ अझै पनि।
हजुर, शक्तिशाली छ। हजुर हजुर
यसलाई चाहिँ अलिक जीर्ण भइराखेको छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्नुभयो।
हजुर हजुर
अघि हजुरले हामीलाई 500 वर्ष अगाडिदेखिको रुखहरू पनि देखाउँदै हुनुहुन्थ्यो।
हजुर,
त्यस्ता रुखहरू यो बुट्टाहरूमा केही इतिहास छ सर? तपाईँको यो रुखहरू काटिएको छैन, यहाँ ठुलो जङ्गल देख्छौँ हामीले, केही इतिहास छ यो रुखको सम्बन्धमा?
छ सर। यो रुखहरू अलि हामीले चाहिँ क्षति पुऱ्यायो भने घटना हुन्छ।
हजुर।
अब हाम्रो जस्तै भनौँ न हामीले चाहिँ यो रुखलाई चाहिँ काट्नु पऱ्यो मात्रै भने पनि आफ्नो घरको लागि चाहिँ नराम्रो घटना हुन्छ सर। त्यो कारणले यो ठाउँको चाहिँ रुखलाई चाहिँ संरक्षण गर्नै पर्छ भन्ने छ सबैको।
ए हजुर, यो रुखहरू ढल्ने त्यस्तो यो रुखले क्षति गर्ने मानव क्षति त हुँदैन, त्यस्तो थाहा छैन तपाईँहरूलाई अहिलेसम्म थाहा छैन।
अहिलेसम्म मानव क्षति कसै पुऱ्याएको छैन। हजुर हजुर।
अब यो रुखको यो हजुरले भनिहाल्नुभयो काट्ने कुरा गऱ्यो भने पनि हाम्रो चाहिँ घरमा समस्या हुन्छ भने कस्तो खालको समस्या बिहोर्नुपर्छ?
अनि जस्तै बिरामी हुन्छ, अब जस्तै अब परिवारमा अब नकारात्मक जस्तै भनौँ घटनाहरू घट्छ नि सर।
हजुर। ए हजुर,
जस्तै अब कुनै लड्ने, कुनै एक्सिडेन्ट हुने, विभिन्न खालको हुन्छ।
हजुर, एक्सिडेन्ट हुने, विभिन्न खालका दुर्घटना हुने गर्छ।
बरु यसलाई चाहिँ हामीले त्यस्तो कुरै गर्नै हुँदैन। जस्तै उहाँ जस्तै रुखलाई कसैले काट्नु लाग्यो भने त्यसलाई फेरि हामीले चाहिँ नकाट पनि भन्नु हुँदैन। अब त्यो नकाट भन्नेलाई नि फेरि उल्टो घटना हुन्छ, फेरि
ए कसैले काट्दैछ भने नकाट पनि भन्नु भएन होइन?
भन्नु हुँदैन। अब जस्तै भनौँ न, अब यहाँ देवीले चाहिँ मैले जे गर्ने छ तिमीले किन बाटो भन्नु पऱ्यो भन्ने जस्तो हुँदो रहेछ सर त्यो।
हो हो। ए हजुर हजुर हजुर।
हजुर
ए इतिहासमा चाहिँ त्यसरी छ।
हजुर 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 हजुर
अब हजुरले थाहा पाए अनुसार यो कुवाबाट पानी लगेर अघि हजुरले थोरै भन्नुभयो, यहाँ दुधै देखियो, दुध खाँदाखेरि कति मिठो दुध भन्ने पनि भयो होइन?
हजुर हजुर।
तपाईँले थाहा पाएको केही त्यस्ता घटनाहरू छन् यहाँ
घटनाहरू त अब
कसैले मागेका र पुरा भएका त्यस्ता चिजहरू, यहाँका जलहरू लगेका त्यस्ता घटनाहरू छन्?
त्यो त अब यस्तो छ सर, अब यो पानी खाएर अब शरीरलाई स्वस्थ तन्दुरुस्त हुने त छँदैछ।
त्यो त एक ठाउँमा भइहाल्यो होइन, एउटा पाटो।
अनि कसैले चाहिँ भनौँ न अब इच्छा मेरो चाहिँ मनोकामना पुरा होस् भनेर यहाँ चाहिँ अब माग्यो भने त्यो वरदान पनि प्राप्त हुन्छ सर।
यो गाउँ कस्तो खालको गाउँ हो?
यो गाउँ अब ठिक्कको, धेरै विकसित पनि होइन, धेरै अविकसित पनि होइन, अब एकदम राम्रो गाउँ हो होइन।
हजुर,
अब स्थानीय तह प्रदेश तहबाट चाहिँ त्यति धेरै विकासको योजनाहरू आएको जस्तो चाहिँ महसुस भएको छैन जस्तो लाग्छ।
यो ठाउँमा होइन।
हजुर हजुर
अब यो पाङ्गर गाउँलाई चाहिँ ठ्याक्कै दुप्चेश्वर गाउँपालिकाभित्र पर्ने गर्छ। यो वडा नम्बर 2 अवस्थित रहेको ठाउँ पनि हो यो होइन।
हजुर।
विशेष गरी यो ठाउँलाई विकास गर्न के के गर्नुपर्छ? तपाईँहरूको गाउँमा के के छन् त्यस्ता चिजहरू, ऐतिहासिक चिजहरू के छ, पर्यटकीय चिजहरू के के छन्?
यो पाङ्गर गाउँलाई विकास गर्नको लागि बाह्यभन्दा पनि हाम्रो पर्यटनहरू भित्राउन सक्यौँ भने, जस्तै हाम्रो माथिको तिप्सिङ झर्ना, यो हाम्रो सेरमाई च्युनिङको कुवालाई चाहिँ अलिकति व्यवस्थित ढङ्गबाट निर्माण गर्न सकेमा चाहिँ आन्तरिक पर्यटकहरू आएर केही विकास होला कि भन्ने सोचमा छ।
हजुर हजुर। कुवाको ऐतिहासिक कथा सुनिसकेपछि हामी तिप्सिङ झरनातर्फ लाग्यौँ।
पाँगर र बोलगाउँको बीचमा रहेको तिप्सिङ झरना प्रकृतिको काखमा लुकेको एउटा अत्यन्तै सुन्दर गन्तव्य हो।
तिप्सिङ झरनामा छु। तपाईँहरूलाई लाग्न सक्छ यो तिप्सिङ झरना भने कहाँ होला भनेर लाग्न सक्छ। यो चाहिँ दुप्चेश्वर गाउँपालिका वडा नम्बर 2 अवस्थित रहेको पाँगर र बोलगाउँको बिचमा रहेको यो एउटा सिमानामा रहेको झरना हो। अत्यन्तै सुन्दर झरना तपाईँहरूलाई पछाडि देखिराख्नु भएको छ। यो एकदमै माथिबाट आएको अत्यन्तै सुन्दर झरना। अब हामीले कति धेरै झरनाहरू देखिरहेका छौँ नेपालमा भएका यस्ता प्रकृति त धेरै छन् हामीसँग। नेपालमा प्रकृतिले दिएको एउटा सुन्दर देश हो पनि म भन्न चाहन्छु, किनकि हामीसँग यस्ता झरना छन्, खोला नाला छन्, हिमालहरू छन्, पहाडहरू छन्। यो चाहिँ स्विजरल्यान्ड भन्दा पनि अत्यन्तै सुन्दर ठाउँ हो। तर हामीलाई चाहिँ मात्र सरकारको नीति राम्रो नहुनाले हामी अहिले पछि परिरहेका छौँ। हामीले पर्यटक भित्राउन सक्यौँ भने, यो ठाउँलाई चाहिँ देखाउन सक्यौँ भने अत्यन्तै राम्रो ठाउँहरू हो यी ठाउँहरू भनेको। र अब तपाईँहरूलाई मैले भन्दै गर्दाखेरि यो चाहिँ दुप्चेश्वर गाउँपालिकाको दुईवटा वडामा पर्ने यो झरना र यो झरनासँग जोडिएका समुदाय अत्यन्तै राम्रो छ। यहाँका आतिथ्य, यहाँको आत्मीयता र यहाँको खानपान, तपाईँहरू 1700 मिटर उचाइमा आएर यहाँको खानपान, यहाँको अर्ग्यानिक चिजहरू खान पनि सक्नुहुन्छ। र हामीले चाहिँ नेपालमै घुमाउँ भन्ने एउटा चाहिँ थिम बनाएका छौँ, नेपाल घुमाउँ, किनकि हामी लाखौँ खर्च गरेर विदेशमा घुम्न गइरहेका छौँ, लाखौँ लाख खर्च गरेर हामी अन्य देशहरू घुमिरहेका छौँ, तर आफ्नै देश चाहिँ किन घुम्दैनौँ त हामी? अब यी चिजहरूलाई हामी एक्सप्लोर गर्दै जाँदाखेरि पक्कै पनि तपाईँहरू आउनुहुन्छ भन्ने मलाई लागेको छ। र यी ठाउँहरू, यस्ता ठाउँहरूलाई तपाईँहरू आइदिँदाखेरि यो ठाउँले शोभा बढाउने गर्छ र तपाईँहरूलाई यो ठाउँले खोजिरहेको छ, तपाईँहरूलाई यो ठाउँले चाहिँ बोलाइरहेको छ। हामीले नदेखाएको मात्रै हौँ। आम यहाँका स्थानीय सरकार र सबैको यो चाहिँ एउटा हुनुपर्ने हो। यस्तो ठाउँहरू हाम्रो ठाउँमा छ, आउनुहोस् घुम्नुहोस् भनेर उहाँले एउटा सहजीकरण गरिदिनु पर्ने हो। अब आगामी वर्षहरूमा यो चिजहरू होला। र यी दुईवटा गाउँको अहिले मैले भनिहालेँ, प्रकृतिसँग रमाउन पाइयो, यी दुईवटा गाउँका चाहिँ धार्मिक स्थलहरू हेर्न पाइयो, यी दुईवटा गाउँका समुदायसँग घुलमिल हुन पाइयो। यो चाहिँ तामाङ समुदाय बसेका ठाउँहरू हुन् र हामीले यहाँ चाहिँ गुम्बा देख्न पाउँछौँ, यहाँ मैले भनिहालेँ झरना देख्न पाउँछौँ, यहाँका निउरोहरू, यहाँको अर्ग्यानिक चिजहरू सबै कुरा देख्न पाउँछौँ। अलिकति कष्टकर भयो, हामी नयाँ छौँ, यो अहिले यो बाटो बनिसकेको छैन, आगामी वर्षहरूमा यो बाटो बन्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। कतिपय ठाउँमा हामीले यस्ता ठाउँहरूलाई देखाइसकेपछि स्थानीय सरकारहरूले चाहिँ बाटो बनाइरहेका पनि देखेका छौँ र उहाँले बनाइसकेपछि धेरै पर्यटकहरू आएका पनि हामीले पाएका छौँ। यो ठाउँलाई पनि यहाँका भूगोलले, यहाँका आसपासका जनताले, अब कतिजनालाई थाहा छैन तिप्सिङ झरना भनेको कहाँ होला भनेर, हाम्रै दुप्चेश्वरवासीलाई पनि थाहा छैन। तपाईँहरू टाढा टाढा त्यो झरनाहरू घुम्न जानु सट्टा तपाईँहरू यहाँ आउँदाखेरि यहाँका स्थानीयले पनि थोरै आम्दानी गर्ने वातावरण रहन्छ र यो हाम्रो प्रकृतिसँग पनि हामी रमाउने ठाउँ रहन्छ।
काठमाडौँबाट चाहिँ यता 60-70 किलोमिटर छ यहाँसम्म आउनको लागि।
हजुर,
र मोटर बाटो चाहिँ उता तलसम्म मात्र आउँछ, अनि यहाँ माथि आउनलाई चाहिँ अलि टाइमै लाग्छ, 1 घन्टा जति लाग्छ।
1-1.5 घन्टा लाग्ने गर्छ हिँड्न नसक्ने मान्छेलाई होइन।
हजुर हजुर,
अब यदि पैदल बाटो राम्रो बनाइयो भने त आधी घन्टामै आउन सकियो नि,
आधी घन्टा आउन सक्नेले त 10-15 मिनटमा आउन सक्छ।
10-15 मिनटमै आउन सकियो है। अब हजुरले भने जस्तै यो ठाउँलाई विकास गर्नको लागि स्थानीय सरकारले विशेष भूमिका खेल्नु पर्यो।
हजुर,
कस्तो खालको बजेट आयो भने चाहिँ यो ठाउँलाई विकास गर्न सकिएला?
यहाँ त विशेष गरी सडक, त्यसपछि यता माथि आउनलाई पैदल मार्ग बनाउनु पऱ्यो र यता पर्यटकहरू हेर्न र बस्ने ठाउँ बनाउनु पऱ्यो।
पैदल मार्ग।
विशेष गरी यो झरनालाई चिनाउनको लागि चाहिँ पालिका र स्थानीय सरकारले चाहिँ यहाँ बाटो व्यवस्था, विशेष गरी त यहाँ बाटै छैन, आउने पनि बाटो त छ तर अलिक वर्षायाममा अलिक गाह्रो हुन्छ। त्यसकारण स्थानीय सरकार र गाउँपालिकाले यहाँ सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा चाहन्छु।
मोटर बाटो चाहिँ यहाँ कहाँसम्म राम्रो बनेको छ? मोटर बाटो
विशेष गरी यहाँ बोलगाउँसम्म चाहिँ अलिक।
बोलगाउँसम्म राम्रो बनेको छ होइन।
हजुर
त्यहाँबाट अब यता आउने यही खोलाको जुन ठाउँमा पनि पुग्न सक्ने बाटो बनाउन सक्यो भने त अझ राम्रो हुन्थ्यो होला नि है।
हजुर हजुर, यहाँ बाटोको त एकदम दुर्गम ठाउँ छ हजुर यता।
दुर्गम छ है।
हजुर, यता पालिका र स्थानीय सरकारले चाहिँ अलिक सहयोग गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना।
अब ओडाले चाहिँ के गर्नु पर्ला यो ठाउँलाई चिनाउनलाई?
वडाले अब मिडियाहरू ल्याउनु पर्यो, वडा मिडियाहरू, अनि यता विशेष गरी बाटोहरू पर्यटकहरू आउनलाई त्यसो
यो झरना यो 12 महिना यतिको देखिन्छ कि यो अहिले बर्खाको सिजनमा मात्र हो कि के छ?
यो बर्खाको सिजनमा मात्र हो सर यो।
अरू अन्य सिजनमा चाहिँ कत्रो हुन्छ? यतापट्टिको देखिरहेको जत्रो हुन्छ,
हजुर, यता अन्य सिजनमा पनि त्यो अलि ठुलो देखिनलाई चाहिँ यता।
अलि सानो देखिन्छ, तर झरना चाहिँ आउँछ अरू बेलामा पनि, अरू बेलामा पनि देखिन्छ।
हजुर, सानो देखिन्छ। हजुर हजुर
तर यो दुईवटा खोला बाँडिएको भएर सानो हुने हो। यो खोलालाई पनि यतै ल्याउन सकियो भने चाहिँ ठुलो हुन्छ बर्खा हिउँदमा पनि, अन्य सिजनमा पनि, होइन?
हजुर हजुर हजुर।
तिप्सिङ झरनाको सुन्दरता निहाल्दै केही बेर त्यहीँ रमायौँ। झरनाको चिसो पानी, वरिपरिको हरियाली र साथीहरूको साथमा यात्राले थकान नै बिर्साइदियो। केही समय झरनासँगै रमाइलो गरेपछि हामी सबै साथीहरू मिलेर त्यहीँ खाजा खायौँ। प्रकृतिको काखमा बसेर साथीसँग खाएको त्यो साधारण खाजा पनि निकै विशेष अनुभव बन्यो। खाजा खाइसकेपछि अब फेरि फर्किने समय भयो। तिप्सिङ झरनाको सुन्दर सम्झना मनमा बोकेर हामी फेरि पाँगर गाउँतर्फको यात्रामा लाग्यौँ। फर्किने बाटो उही थियो, तर अनुभव भने बिल्कुलै नयाँ, किनकि अब हामीसँग यात्राभरि सम्झना लायक एउटा सुन्दर कथा थियो।
यो देवी थान, देवीको नाम चाहिँ के भन्छन् हजुरहरूको यहाँ यो देवीलाई?
हजुर, हाम्रो देवीको नाम चाहिँ सेर्मै चुनिङ,
ए हजुर, सेर्मिङ चुनिङ, सेर्मै चुनिङ, त्यो भनेको चाहिँ के हो?
सेर्मै चुनिङ भन्छ होइन। हजुर,
हामीलाई अलिक उच्चारण गर्नु।
सेर्मै चुनिङ भनेको एउटा देवीको रूपमा हो।
ए हजुर,
अनि शब्द लु ग्याल्पो भन्छ है। अनि हजुर, लु पनि छ यहाँ हाम्रो यहाँ गाउँघरले सबैले मान्छौँ।
लु ग्याल्बो, हजुर, ए हजुर,
यहाँ मानेपछि हाम्रो होइन परिवारमा घरमा कुनै देश विदेश जाने बच्चाहरूलाई आफ्नो घर परिवारलाई दुख बिमार भयो भने यहाँ भगवान्ले चाहिँ हाम्रो दुईवटा कुखुराको अन्डा चाहिन्छ।
हजुर,
अनि यो टरेलोको फुलको त्यो केहरू बनाएर मान्यो भने हाम्रो दुख बिमार पनि हुन्छ।
ए हजुर, ए हजुर। यहाँ पूजा गर्न चाहिँ कस्तो हुन्छ? अब तपाईँहरूको बोन संस्कृति हो कि आफै पूजा गर्न आए हुन्छ कि के छ खास? विशेष गरी झाँक्री राख्ने हो कि बोन संस्कृति?
हुँदैन सर, बोन संस्कृति हो। हजुर हजुर हजुर, झाँक्रीले बुझाउने हो।
झाँक्री बस्नु पर्यो। ए हजुर, झाँक्रीले पूजा गर्ने विशेष गरी।
हजुर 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 हजुर।
अब यहाँ कसरी पूजा गर्ने? अब यहाँ चाहिँ हुन्छ नि, झाँक्रीले पूजा गर्दै गर्दाखेरि के के खानुहुन्छ यहाँ आउँदा गर्दाखेरि? मासु खाएर दर्शन गर्न हुने कि लसुन खाएर हुने कि नहुने, त्यो होला नि केही यहाँ छ?
यहाँ हाम्रो यहाँ भूमिधानलाई पूजा गर्दाखेरि सर हामीले पानी शुद्ध खानु हुँदैन, अन्न सन्न केही पनि नखाइकन बिहान एकदम चोखो गरेर बुझाउनुपर्छ।
पानी शुद्ध खानु भएन। हजुर, नुहाई धुवाई गरेर आएर।
हजुर, नुहाई धुवाई गरेर एकदम चोखो गरेर बुझाउनुपर्छ।
ए हजुर, यो भूमिमा अघि हजुरले भन्नुभयो यहाँ कतिजनाको चाहिँ इच्छाहरू पुरा भएको छ, त्यो भएर यहाँ धेरै मान्छेहरू आउने गर्छन्, चढाउने गर्छन् भन्नुभयो।
हजुर हजुर,
कस्ता कस्ताहरू चिजहरू मागेर गएर पुरा भएका चाहिँ इतिहास छन् त्यस्ता?
यस्तो छ सर, यहाँ हाम्रो गाउँमा आफ्नो घर घरमा चाहिँ बच्चाहरूलाई आफ्नो परिवारलाई दुख बिमार नहोस् भनेर चाहिँ हाम्रो के हुन्छ भने सर, हाम्रो दुईवटा मान्छ।
हजुर
हाम्रो तामाङको भाषामा के भन्छ भने यार्गा मार्गा भन्छ।
हजुर,
हाम्रो बर्खा लाग्छ अनि हिउँदो लाग्छ नि, अनि बर्खा लाग्ने टाइममा एक फेरो बुझाउनुपर्छ, अनि फेरि हिउँदो लाग्ने ठाउँमा एक फेरो बुझाउनु।
हो, हजुर,
दुई वर्षालको हामीले दुई फेरो चाहिँ यहाँ भूमिधनलाई मान्नुपर्छ।
ए हजुर। बर्खायाममा काम गर्दाखेरिको क्षमा प्राप्ति पनि माग्नु पर्यो र हिउँद लाग्दै गर्दाखेरि खडेरी नजाओस्, हरेक कुराहरू चाहिँ को लागि पनि फेरि पूजा गर्नुहुन्छ।
हजुर हजुर हजुर, नचाहोस्। अनि हजुर हजुर, त्यही भएर अनि बर्खा लागेपछि अब पानी धेरै आउँछ, अनि यो खोला नालीमा पनि पानी बढ्छ।
हजुर
त्यस्तो बढ्दाखेरि चाहिँ हाम्रो बच्चाहरू त्यो खोलामा नपरोस्, दुख बिमार नहोस्, अब खेतीपाती गर्दाखेरि भनेर चाहिँ सालको चाहिँ हामीले हिउँदो बर्खामा चाहिँ दुई फेर पूजा गर्नुपर्छ।
हजुर,
हजुर
ए हजुर। विशेष गरी यहाँ चाहिँ के माग्न आउँछन् बाहिरबाट आउने मान्छेले? अब यो त तपाईँको स्थानीय भयो, माग्न आउँदाखेरि चाहिँ के चिज चाहिँ माग्दाखेरि ठ्याक्कै प्राप्ति हुन्छ यो देवीसँग, देवी थानसँग माग्दाखेरि?
हजुर हजुर, यस्तो हुन्छ सर। अब यहाँ देश विदेशबाट जुनै ठाउँबाट आउनुभएको पर्यटकहरूले आफ्नो आफ्नो मनमा जुन सोच्नु भएको छ त्यही चाहिँ पुरो हुन्छ,
हजुर, मनमा सोचेर यहाँ आएर दर्शन गरेपछि पुरा हुन्छ,
दर्शन गर्नुभयो भने त्यही पुरो हुन्छ।
पुरा भएको पनि छ।
पहिला के थियो भने सर, अब योभन्दा 300-400 वर्ष अगाडि है हाम्रो यहीँ तुमसिङ ढोल भन्छ, अनि उहाँहरूले चाहिँ हाम्रो पहिला त हाम्रो अहिले जस्तो त हुँदैन, तामाहरू त घर घरमा हुँदैन।
हजुर हजुर, हो,
अहिलेको जमानामा त तामाङमाको त्यो खरकाण्डहरू नभएको घर त कुनै पनि छैन अहिलेको हालमा।
छैन छैन, हजुर
पहिला यो 300-400 वर्ष अगाडि सर, अनि यो हाम्रो कहिले ठुलै पूजा हुन्छ नि त, बिहा हुन्छ अनि छेवार गर्नु पर्यो, केही दुख बिमार हुँदाखेरि ठुलो त्यो यो हाम्रो तामाङको संस्कृतिमा त अब कुनै ठाउँमा गेवा गर्नु पर्यो, त्यस्तो बेलामा सर पकाउने भाँडाकुँडा खरखान्डा माग्यो भने हाम्रो यहाँ भूमिदानले चाहिँ लो माम्चिङ यस्तो हो, हामीले यस्तो खरखान्डा चाहियो भनेपछि उहाँ चाहिँ देख्नु हुँदैन, देख्दैन हामीले।
हो। हजुर हजुर हजुर। भाँडाकुँडा।
अनि खरखान्डा चाहिँ ल लानु पकाउनु, अनि गोरुको मासु लसुन सुँगुरको मासु अनि सिस्नु त्यो चार चिज चाहिँ नपकाउनु भनेर चाहिँ उहाँले दिनुहुन्छ अरे पहिला, योभन्दा 300-400 वर्ष अगाडिको कुरा हो।
ए हजुर, पहिला। हजुर
अनि त्यो पनि त्यस्तो नभएको भए त हामीले सुनिँदैन त।
हो।
अब पहिलाको बुवाहरू बाजेहरूले यस्तो कुरा भनेर राख्नु भएको थियो हामीलाई।
ए हजुर। अब कतिपय कुरा अहिले हजुरले भनेको कुरा चाहिँ मान्छे पत्याउँदैनन् पनि होइन, अहिलेको युवाहरूले पत्याउँदैनन्, ए त्यस्तो नि हुन्छ र, अब यहाँ पैसा नभइकन केही चिज आउँदैन, त्यो बेला चाहिँ त्यस्तो दिन्थ्यो र भन्ने पनि हुन्छ।
हजुर हजुर
तपाईँहरूलाई चाहिँ आफ्ना बुवा बाजेहरूले सुनाउनु भएका के कारणले चाहिँ त्यो पछि त्यस्तो लोप हुँदै गयो, त्यो दिन छोडियो चाहिँ केही थाहा छ हजुरलाई?
हजुर हजुर। त्यसमा के भयो भने सर अब त्यस्तो गरी दिनुहुन्छ अरे, अब दिएर चाहिँ अब लसुन अनि गोरुको मासु सिस्नु अनि सुँगुरको मासु तिनवटा चाहिँ नपकाउँ, त्यो चाहिँ नपकाउनु है भनेर उहाँ भूमिले चिनिङले चाहिँ दिनुभयो।
भन्नुभयो। हजुर।
त्यतिखेर चाहिँ अब त्यहाँ लागेको मान्छेले चाहिँ त्यहाँ अनि गोरुको मासु पकाएछ।
ए हजुर।
त्यसपछिदेखि अब त्यो उहाँले खरकाण्ड पनि लिनु भएन, पछि मागेको कुरो पनि भएन के, दिनु भएन, त्यस्तो भयो।
दिनु भएन। ए हजुर। अहिले पनि जनविश्वास त्यो नै छ तपाईँ?
होइन सर, त्यो त जनविश्वासको कुरो होइन, सत्य विश्वासको कुरो हो, सत्ययुगको कुरो हो यो।
सत्य सत्य कुरा। हजुर।
अब अहिले कलियुग भनौँ न, पहिले त सत्ययुग थियो, अब सत्ययुगको कुरो हो सर, यो चाहिँ सत्य कुरा हो।
कलियुग। हजुर। पहिला र अहिलेमा धेरै परिवर्तन छ। अहिले मान्छेहरूले धेरै कुराहरू कति विश्वास गर्दैनन् होइन, अहिले र त्यो बेला फरक भइसके।
हजुर हजुर हजुर।
अब यहाँलाई चाहिँ तपाईँहरूले यो यति शक्तिशाली ठाउँहरूलाई संरक्षण गर्नुपर्छ, यो इतिहासलाई जोगाउनुपर्छ भनेर लाग्नु भएको छ कि छैन अब?
खोइ लागेको त थियो सर, अब मनले सोचेको जस्तो अब एउटाले त गर्नु सक्दैन।
हजुर
अब स्थानीय सरकारतिर, वडा सरकारतिर, अब प्रदेश सरकारतिर अब जाने ठाउँ पनि बाटो पनि हुनु पर्यो, बोल्नु सक्ने हुनु पर्यो।
हजुर हजुर।
अब खोइ सर त्यहाँतिर चाहिँ हामीले बोल्नु त छैन। पहिला चाहिँ बरु अलिअलि बोल्नुभयो। अनि यो बार तारको बार चाहिँ एङ्गल र तारको बार चाहिँ भएको छ सर।
तारबार। हजुर। ए हजुर।
अब बाँकी कुरो चाहिँ अब स्थानीय सरकार र पालिका सरकारबाट, प्रदेश सरकारबाट के रकम सहयोग पायो भने सर हामीले यहाँ भूमिले चाहिँ संरक्षण गर्न सक्छ कि भन्ने एउटा कुरो चाहिँ।
मेलाहरू लाग्ने गर्छ भने त्यस्तो यहाँ मेला लाग्दैन?
मेला लाग्दैन सर, मेला लाग्दैन।
यहाँ चाहिँ विशेष पूजा गर्ने, आउने जाने, दर्शन गर्ने मात्रै हो।
हजुर हजुर हजुर। यो हाम्रो साउन महिनामा चाहिँ फुच्चो चल्दैन, बाँकी अर्को महिनामा चल्छ।
हजुर। ए ए ए ए। अब यहीँसम्म मोटर बाटो छ तपाईँहरूको, यो ठाउँ यति धेरै पछाडि पर्नुको कारण चाहिँ के होला? तपाईँहरूलाई के लाग्छ? यो ठाउँमा मजाले आउन सकिन्छ, उता सिन्धुपाल्चोक हुँदै नै आउन सकियो, यता दुप्चेश्वर हुँदै पनि आउन सकियो, तर यसलाई चाहिँ किन पछाडि राखिएको होला तपाईँहरूको यो गाउँलाई, यो ठाउँलाई? यति यस्ता चिजहरू छन् हेर्नुहोस् त।
हजुर। खोइ सर अब हामीले भन्नु बाटो छैन, हामी राजनीति गरेर हिँड्ने मान्छे पनि होइनौँ, पार्टीको पक्ष विपक्ष गरेर हिँड्ने मान्छे पनि होइन, हामी जनता हौ, गाउँको बासिन्दा हौ।
हजुर हजुर।
अब प्रदेश सरकारतिर अब पालिका वडा सरकारतिर त बोल्यो भने माग्यो भने यति विकास त सहयोग त गर्छ होला सर, अहिलेसम्म त मागेको छैनौँ।
हजुर। अहिलेसम्म माग्नु भएको, अब चाहिँ पहल गर्ने कि नगर्ने तपाईँहरूले? अब यो ठाउँलाई चाहिँ कम्तीमा पनि हाम्रो ठाउँ पनि एउटा शक्तिशाली ठाउँ हो। अब एउटा यहाँ कुवा छ तपाईँहरूसँग झरना छ, त्यति राम्रो झरनाहरू छ। अब ती चिजहरूलाई जोडेर यो पर्यटकीय गाउँलाई, पर्यटनलाई चाहिँ हामीले आन्तरिक पर्यटक ल्याउनु पऱ्यो भने अब पहल गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर।
अब के छ?
अब हामीले गाउँको कुनै राजनीति गर्ने अब जान्ने बोलाकीहरूलाई अलिक पहल गऱ्यो भने सर यहाँ भूमिधानले त संरक्षण हुन्छ पनि होला।
हजुर। हो हो।
अहिले त सर के हो भने अब यही माथिबाट रोड छ है, अब यहाँबाट माथितिर घर छ, अब त्यहाँतिरको फोहोर पानी आइरहेको छ।
हजुर। हो।
अब त्यसको संरक्षण गर्नको लागि अब यतातिरबाट नाली यतातिरबाट नाली गरेर यहाँ चाहिँ मन्दिर जस्तो सर एउटा जस्ताको भए पनि त्यही फलाम सलाम जोडेर केही मन्दिर जस्तो गरेर बनाउनु पायो भने सर भगवान्ले पनि खुस राम्रो हुन्छ, हामीले गाउँको सबैलाई पनि राम्रो हुन्छ भन्ने सोच चाहिँ हाम्रो पनि छ सर।
हजुर। हो हो। सोच चाहिँ छ।
भाँडा दिने कुवाको रहस्यमय इतिहासदेखि तिप्सिङ झरनाको मनमोहक सौन्दर्यसम्म आजको यात्राले हामीलाई प्रकृतिसँग नजिक मात्र बनाएन, यो गाउँको अनगिन्ती कथा र सम्झनासँग जोडिदियो।
झरनाको चिसो पानी, गाउँको शान्त वातावरण र स्थानीयहरूको न्यानो आतिथ्य संस्कारले हाम्रो मन जितिसकेको थियो। त्यसैले फर्किने बेला मनमा एक किसिमको भावुकता थियो। हामी यहाँबाट बिदा हुँदै थियौँ, तर गाउँसँगको सम्बन्ध भने टुङ्गिएको थिएन। फेरि पनि गाउँमा फर्किने बाचा गर्दै यहाँका मिठा सम्झनाहरू मनभरि बोकेर हामी काठमाडौँतर्फ लाग्यौँ। बाटो अगाडि बढ्दै थियो, गाउँ पछाडि छुट्दै थियो, तर मनमा भने एउटै कुरा गुन्जिरहेको थियो। केही ठाउँहरू केवल घुमेर फर्किने ठाउँ हुँदैनन्, ती ठाउँहरू मनमै बस्छन्।